निकाल्नु पर्छ ल। अब यता भित्रबाट हालेर ल्याउनु पर्छ।
सो वाट्सअप एभ्री वान, सबैजना सन्चो हुनुहुन्छ होला है। एन्ड म पनि ठिकै छु अहिलेसम्म चाहिँ। एन्ड कति बज्यो भन्दाखेरि 1 बज्न लाग्यो, 10 मिनट जति बाँकी होला। एन्ड या सबैलाई थाहा भइसक्यो होइन, लकडाउन खुलिसक्यो। एन्ड आज चाहिँ स्याटरडे राइड विथ, थाहा छ सबैजनालाई, राइड विथ मामा होइन, मामासँग मेरो अरूकोसँग हुन्छ र नजिकै छोटो मिठो राइड हुनेछ आज पनि है। ओ धन्नै मऱ्यो क्यार चरा। मैले एकचोटि होइन अस्ति नै के चितवनको भित्री बाटोमा स्कुटर चलाइरहेको थिएँ होइन, गौँथलीहरू हुन्छ नि, गौँथली कि भँगेराहरू चाहिँ बाटोमा चरिरहेको रहेछ है। एन्ड म पनि स्पिडमा थिएँ स्कुटरमा, अलिकति ग्राभेल टाइपको बाटो थियो क्या, हल्लिन्छ नि त बाइकहरू, बाइक मतलब जे पनि हल्लिन्छ नि त, स्कुटर चलाइरहेको थिएँ त्यति बेला। एकछिनै मामाले कल गर्नुभयो है मेरो, के भन्नुहुन्छ अब फेरि। आइपुग्न तपाईँ कता हो? ए ल आइपुग्यो 5 मिनटमा। मामा चाहिँ आइसक्नु भएछ है। के कुरा गर्दै थियौँ रे हामी? स्पिडमा थिएँ होइन टक्क, अनि भँगेराहरू चलिरहेको रहेछ बाटोमा है। एन्ड दुइटा थियो क्या, सायद अब कपाल टाइपकै त होला नि होइन। अनि स्पिडमा थियो, क्याच्चकै भइदिरहेको क्या, ल मैले त क्या माया लाएर है। अनि यसो फर्केर आएर उडिसक्यो जस्तो लागिरहेको थियो होइन, उडेकै रहन्छ क्या, एउटा त उड्दै भ्याएर रहन्छ। अनि कस्तो नराम्रो लागिरहेको कि ल, सिधै त्यसको हुन्छ नि बच्चाहरू सम्झाएँ क्या मैले, ठाउँको ठाउँ क्या किचिहाल्यो। अब कस्तो भने अब उड्छ जस्तो लागिरहेको थियो होइन, जानी जानी नि गरेको होइन, मिस्टेकली भएको, कस्तो नराम्रो लाग्यो। अनि फेरि स्कुटर रोकेर आएर हेरेको ला, अनि डेथ भइसकेको छ है। अनि साइड लगाइदिएँ अनि गयो, अब के गर्नु त होइन, मिस्टेकली भइहाल्यो। सो हल्का एउटा सानो इन्सिडेन्ट सेयर गरेको हजुरहरूलाई। पछाडि कस्तो हल्लिरहेको थियो यार आज, के भएको थियो? डुकको पावर चाहिँ बवाल के है। एन्ड आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि अहिले कुरा गर्ने कि अहिले मामाले भेटेर कुरा गरौँ? हुन त मामाले भेटेर कुरा गर्ने नै हुन्छ है अहिले है, आनन्दले। किन हतार छ र हामीलाई, कहाँ जानु छ र होइन। आजकल के भयो भन्दाखेरि बाटोहरू कस्तो डल्लो डल्लो खाल्टोहरू भइरहेको छ यार धेरै नै। यो न्युली पिच बाटो हो, त्यही पनि ध्वस्तै भएको छ यार। सो राइट now अहिले चाहिँ म कलङ्की आइपुगेँ है। कलङ्कीबाट लेफ्ट लिएर बल्खुमा कुरिरहनु भएको छ भन्नुभएको थियो। अस्ति नै हामी उता कुलेखानी, मार्खु कुलेखानी अनि भेडाचौर जाँदाखेरि, भेडाचौर जाँदाखेरि जहाँ रोक्नु भएको थियो त्यही कुर्नु भएको छ अरे अहिले पनि। सो अब चाहिँ एकैचोटि मामालाई झ्याप्प भेटौँ है त। 1 2 3 बुम। हजुर के हो उकाल्ने यहाँबाट? कस्तो बाइक स्वास अगाडिको नि यो त भाइजरै फेरि भनेको पुरै कोरिएको छ कि अस्ति नै लड्दाखेरि। जाउँ। सो हाम्रो मामालाई नि भेटियो। एन्ड हामी अस्ति के अरे मामा के अरे उता गएको थियौँ नि हामी, कता रे मसिने क्या गाइज, मसिने। ओ मसिनेको भिडियो को कसले हेर्नुभयो? बवाल छ ठाउँ, गएर यसरी हेरिदिनु त है। यो भिडियो सिद्धिन्छ होइन, यो पनि राम्रो बनाउनेवाला छु। अब हेरौँ कस्तो हुन्छ। मौसमले साथ दिइरहेको छ कि अहिलेसम्म। अनि त्यही दाइ हो हाम्रो दाइ अनि मामा। यहाँबाट चाहिँ हामी, यो चाहिँ बल्खु भयो, बल्खुबाट हामी राइड लिन्छौँ। मैले कहाँ जान लागेको भनेको छैन है, अब अहिले भनौँला है त। So yeah finally we are heading towards one and only first हाइड्रो पावर अफ नेपाल है, को कोलाई थाहा होला, को कोलाई थाहा छैन होला। एन्ड यो चाहिँ एसियामा चाहिँ सेकेन्ड हाइड्रो पावर हो होइन, जसको नाम चाहिँ फर्पिङ हाइड्रो पावर हो। यो चाहिँ 1911मा हो कि कतिमा बनेको, 1911 बिएसमा बाई चन्द्र शमशेर। हामीले जमानामा पढेको थियो, त्यही याद गरेर भनेको है, चन्द्र शमशेरले बनाउनु भएको। अनि त्यसपछि चाहिँ 2010मा चाहिँ के अरे नेपाल गभर्मेन्टले त्यसलाई एउटा म्युजियमको रूपमा डिक्लेयर गरेको थियो होइन, 2010मा चाहिँ बिएसमा। त्यही हो, सानो डिस्क्रिप्सन, सानो हिस्ट्री भनिदिएको हजुरहरूलाई होइन, थाहा कि थाहा छैन। अब मैले भनेको राइट हो कि रङ हो थाहा पनि छैन, मैले जे पढेँ त्यही भनेको हो है। एन्ड यसको लोकेसन चाहिँ म अहिलेसम्म गएको छैन है, त्यही भएर लोकेसन नै थाहा छैन। अब मान्छेलाई, अब लोकल मान्छेहरूलाई सोध्दै जानुपर्छ। तौदहबाट कता कता भने जस्तो लाग्थ्यो। अब हेरौँ, अब हजुरहरूलाई थाहा भइहाल्नुहुन्छ होइन कहाँ हो, भिडियो हेर्दै जानुहोस्, दामी होला सायद। मैले यस्तो रिसर्च गर्दाखेरि त राम्रै लाग्थ्यो क्या ठाउँ, हेरौँ अब कस्तो हुन्छ। एन्ड कुनै जमानामा स्कुलले यहाँ पनि लिएर आउँथ्यो पिकनिकको लागि भनेर होइन, सानोतिनो ट्रिपको लागि भनेर स्कुलको टाइममा। जस यो ठाउँमा आउने बित्तिकै अब हामी कुनै ठाउँमा गएको छ भने त्यो ठाउँमा गइसकेको ठाउँ फेरि गइएको छ भने क्या रिमेम्बर टाइपको हुन्छ नि त, ल हामी यो बेलामा पनि आएको थियौँ भन्ने हुन्छ नि त, हो त्यस्तो टाइपको। कस्तो दामी सफा देखेको क्या आमा, अति सेक्सी देखेको छ, बवाल देखेको छ क्या सफा क्या। ल ल ल ल ल ल ल ल बिरालो धन्य मरेको कहाँ लाउलाई। ओ सुटिङ भइरहेछ, ल ठिक छ। सो आज चाहिँ स्पेसली नागपञ्चमी हो होइन, आज तौदह पनि नागराजाले बनाइदिएको दह भनेर भनिरहेको थियो, केही होला सायद त्यहाँ पूजासुजा गरे होला अहिले आज नागपञ्चमी। एन्ड वाउ, मौसमले आज यति धेरै साथ दिएको छ यार, पानी नपर्दै हुन्थ्यो यार अरूभन्दा नि, मन्द मन्द मुस्कान दिए जस्तो छ घामले पनि। एन्ड यो बाटोबाट चाहिँ हेटौँडा पनि जान मिल्छ, त्यहाँको भ्लग पनि मैले हालेको छु है, कसैले हेर्न छुटाउनु भएको छ भने गएर हेर्न सक्नुहुन्छ, लिङ्क चाहिँ म ट्याक्कै डिस्क्रिप्सनमा दिन्छु। एन्ड अस्तिको भ्लग मैले भनेको थिएँ नि, हामी कता गएको थियो अस्तिको भ्लगमा, किर्तिपुर गएको थियो क्या, झलुङ्गेपुलमा है, सस्पेन्सन ब्रिजमा, अति बवाल ठाउँ, वान अफ the most बवाल ठाउँमा गएको थियो। हो त्यो जाने बेला मैले भनेको थिएँ नि, मैले हल्का बाइकमा हल्का ग्राफिक्सहरू चेन्ज गरेको छु, अलिकति थपेको छु, चेन्ज त होइन थपेको चाहिँ छु होइन। सो आज पछि if possible म देखाउँछु है त्यो पनि, बाइकमा टक्क सिनेमेटिक बवाल हानेर कस्तो लाग्छ भने भन्नुहोस्, थाहा छ कसैले भन्नुहुन्न होला, त्यही पनि मनको शान्ति। यही हो तौदह लेक, ल क्या कटिरहेको क्या, ल यार कति धेरै भिड रहेछ त यहाँ, बाइकै बाइक पुरै। हाइड्रो पावर भन्नु होइन, हाइड्रो पावर ए अनि फर्पिङ भने त, फर्पिङ त उहाँसम्म कतासम्म छ है फर्पिङ त, ठाउँको नाम त यही होला कि सायद, तँलाई देखाइरहेको छ त्यो। सो यहाँबाट चाहिँ तल जाने है फर्पिङको लागि। थाहा नभएपछि के घ्याउ हुन्छ क्या। अफलाइन म्याप त डाउनलोड गरेको थिएँ मैले, सायद मेमोरी फुल हुन लास्ट छ। ल ल बवाल भयो त अब त। गइरहेको त बाइक त, ए गाडी त।
बाइक चाहिँ हेर्न नहुने भइरह होला अब। यस्तो बाइक त लगाएर सिनेमेटिक हान्छु अहिले मैले, मेरो ग्राफिक देखाउँछु होइन।
ल छोएको गाडीको।
रामजीहरूले यति बेला सपोर्ट गर्नुपर्छ नि, यस्तो बाटो आइएको
यो गाडी गएपछि ल निकाल्नु मोटरसाइकल। ल गयो गयो। ल दोस्तै, ल मामा, ल मेरो पालो अब। आइया,
यताबाट चाहिँ माथि है, मैले जहाँ जहाँ डाइभर्जन हुन्छ नि त्यहाँ चाहिँ मैले आएर भिडियो बनाइदिइरहेको छु है। भयो त, भित्रबाट हालिल्याउनु पर्दो रहेछ मैले पहिले। ल ल ल, अरू केही होइन, मेरो जुत्ता चाहिँ दोस्तै हुन्छ भनेको र त। ओए झन्नै तेरी बाटो माथिसम्म यस्तै हो, सिधै यति हो। ओह थकलाई आमा ध्वस्तै रहेछ यार बाटो त। आइया दुख्यो मेरो त। आइया के दुख्यो के दुख्यो है। आयो फाइनल्ली। यो हो नि त लाइन अब।
हजुरको नाम?
प्रकाश।
प्रकाश ए, यहीँको बासिन्दा तपाईँ?
केसी। हजुर।
लौरी लिएर आउनुहुन्छ के गर्नु भयो?
होइन होइन, खुट्टाको समस्या।
ए ए ठिक ठिक ठिक।
ए हाम्रो चन्द्र शमशेरको दरबार यिनै हुन्।
माथिको हो दरबार? अँ
दरबार होइन, अहिले त भत्कियो होला नि यिनीहरू नै होला नि होइन?
अहिले उयो भत्किएको हो।
त्यही त
यो जस्ताको तस्तै बनाउनु ए सायद यो साउनको अब लास्टबाट यो त्रिभुवन पार्क बनाउँदैछ।
अब बनाउनु
त्यो पानी भरिन्छ कि भरिँदैन नि? अहिले त आधा रहेछ है।
होइन होइन, पानी त धेरै थियो होइन तपाईँको।
सधैँ सधैँ यस्तै हो? हजुर
अहिले त अस्ति अस्ति पानी धेरै ठुलो पऱ्यो नि, त्यसले गर्दा न पुरानो भएपछि बढी केही हुने हो कि भन्ने डर आयो कि, त्यसले
हजुर। ए।
अनि छोडिदिएका।
गर्दा घटायो।
यो ठाउँलाई चाहिँ काठमाडौँ नै भन्छ होइन। त्यहाँ पारी बागमती देखाएको छ कि छैन होइन, हो त्यो बागमती पारी चाहिँ ललितपुर भन्छ। यो ठाउँ चाहिँ काठमाडौँ नै पर्दो रहेछ। सही हो। अब चाहिँ हामी फर्किनु लाग्यो है, सब प्याक भयो। होइन मामा, आज कस्तो लाग्यो मामा ठाउँ?
भान्जा यो त बबल ठाउँ हो, दामी ठाउँ छ।
बवाल ठाउँ है।
अब भान्जा अब
दाइ त नबोल्ने होला।
ल यो ठाउँ त्यति राम्रो थिएन, आज मोटो भ्लगले आएर मात्रै हो क्या यो यस्तो भएको होइन।
म फेरि एकचोटि सिनेमेटिक हानेपछि पुरै सेटिङै मिलाउन बिर्सिन्छ, आज सम्झिरहेको छु क्या। अब तल गइदिन्छ सम्झ्यो भने सम्झ्यो। वाइडलाई सुपर वाइडलाई वाइडमा राखिदिन्छु क्या। अब चाहिँ बाइकमा भेटौँ है त। ए बाइकको मैले देखाउँछु भनेको थिएँ अरे, हल्का अर्को दिन देखाउनुपर्छ क्या हो। सो मेरो बाइक चाहिँ यस्तै छ है, हेर्नु है, त्यहाँनिर हल्का चेन्ज भएको छ, हल्का चेन्ज भएको छ। यहाँ चाहिँ मैले नेपाली फ्ल्यागलाई रिप्रेजेन्ट गरेको छु होइन। यस्तै हेर्नु अहिले चाहिँ ठिक हो। ध्वस्तै भयो त। कति बज्यो? घडी छ 4:15। 4:15 भनेको सिक्स रे 4:15। सो या त्यहाँ चाहिँ हामीले उडाइरहेको थियो होइन, पहिला चाहिँ सोधेर उडा हो होइन, देखिहाल्नु भयो त्यो सोधेको खिचेँ कि खिचेन यार मैले, जे होस् खिचेँ, सोध्न त सोधेरै गरेको हो होइन। ल धन्नै लडेको यार, फेरि उडाइसकेपछि त ल यहाँ उडाउनु पाइँदैन अरे के हो, यहाँनिर अति बवाल डेन्जर हो यार। ल ल ल ल ल ल ल ल ल मेरो बाइकको पाङ्रा कस्तो ध्वस्तै चिप्लेको यार। ल ल जुत्ता त ल ट्याट, जुत्ता त कामै नलाग्ने भयो क्याच्चाकै हिलोमा टेक्यो यार। गोप्रोको एउटा सार सबै मनपर्छ गोप्रोको होइन, एउटा के मनपर्छ भन्दाखेरि बाटो चाहिँ होइन भिरै भए पनि सम्म देखाइन्छ भने। अनेको त्यहाँ कस्तो डर लाग्दो ओह्रालो पनि अलि अगाडि चाहिँ, अनि अहिले चाहिँ यत्रो ढुङ्गा थियो होइन, ढुङ्गाको यस्तो बवाल बाटो थियो। है त्यति कट्दैमा थकेला यार। हो त्यस्तो बाटोले कतिसम्म देखाइदियो होला यार।
सो गाइज के अरे मैले जे भनेको थिएँ नि त्यही भइरहेको क्या, सेटिङ बिगारेको थिएँ होइन, सेटिङ सिनेमेटिकहरू हाल्नको लागि मैले हल्का सेटिङ चेन्ज गरेको थिएँ। तल आएपछि ट्याक्कै बिर्सिरहेको, ठाउँको ठाउँ बिर्सिरहेको। अनि त्यसपछि सुपर वाइडमा राख्नु पर्ने, वाइडमा मात्रै भएछ है लास्टको पनि। सो सरी फर that है। सो त्यही हो गाइज, अब वाइड हेर्न अलिकति भ्याउ हुन्छ नि त, राम्रो नै हुँदैन। सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गरिदिन्छु है। अलिअलि हेर्नुभयो यस्तो आइरहेको छ। छिटै नै अर्को भिडियोमा भेटौँला होइन, अर्को भ्लगमा भेटौँला। त्यति बेलाको लागि चाहिँ सबैले आफ्नो ख्याल गर्नुहोस् है। Take care,